अहिले यो पत्रकार किशोर श्रेष्ठको काण्डले चाहिँ सामाजिक सञ्जाल एकदमै तातिएको छ। मिडियाहरूमा पनि एकदमै ठुलो हलचल पैदा भएको छ। अब किशोर श्रेष्ठलाई चाहिँ पक्रिनको लागि, धरपकड गर्नको लागि पुलिसहरूले यस्तो सम्मान गरे, यस्तो जालसाजी हुँदैछ भनेर पत्रकार महासङ्घले रोष पनि प्रकट गरेको छ, खेद पनि प्रकट गरिसकेको छ। वास्तवमा यो काण्ड चाहिँ के हो अहिलेसम्म मैले साँच्चै भन्ने हो भने स्पष्ट रूपमा बुझ्न सकिनँ। धेरैले यो विषयमा कुरा उठाएका छन्, धेरैले यो विषयमा कुरा राखेका छन्। त्यहाँ एउटा अडियो पनि बाहिर सार्वजनिक गरिएको छ, त्यहाँ सीसीटीभी फुटेज पनि देखाइएको छ। अब कुरा छ सुदन गुरुङलाई चाहिँ नराम्रो बनाउनको लागि चाहिँ, सुदन गुरुङलाई कहीँ कतैबाट नराम्रो बनाउनको लागि उनलाई कुनै चाइनिज व्यक्तिले चाइनिज नम्बरबाट फोन गरेका छन् र त्यो फोनमा किशोर श्रेष्ठले एकदमै मजाले बोलेको उनको आवाज स्पष्ट सुन्न सकिन्छ। उनले त्यहाँ एकदमै राम्रो तरिकाले बोलेका छन्। अब त्यो अडियो छ एकातिर, अनि अर्कोतिर अब उता सीसीटीभी फुटेज छ। सीसीटीभी फुटेजमा त्यहाँनिर एकजना महिलाले चाहिँ गएर गेट खोलेकी छिन् र त्यो गेटमा एक व्यक्ति आएर सामान रिसिभ गरेको कुरा छ र त्यहाँ चाहिँ अब त्यो गिफ्टको रूपमा 50,000 र एउटा रक्सी दिएको भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालहरूमा आइरहेको छ। अनि त्यो दिएको कारण चाहिँ के भन्दा सुदन गुरुङलाई नराम्रो गर्नको लागि, त्यो कुरा नराम्रो लेख्नको लागि चाहिँ, त्यो समाचार बनाउनको लागि चाहिँ किशोर श्रेष्ठलाई यो घुस दिएको भन्ने कुरा छ। अनि अहिले बाहिर आएको कुरा चर्चा र परिचर्चा चाहिँ के छ भने, अब मेन विषय चाहिँ के अहिले तातिएको छ भने साँच्चीकै किशोर श्रेष्ठ एक बोतल रक्सी र 50,000मा बिक्ने मान्छे हुन् त भनेर सामाजिक सञ्जालमा बहस चर्किएको छ। यो वास्तविक घटना, पुरै डिटेल घटनाको विवरण चाहिँ के हो? मैले धेरैजनाको भिडियो हेरिसकेँ, त्यहाँ कसैले पनि कुनै पनि कुराको पुरा विवरण दिएको देख्दिनँ म, होइन? बस सबैले भिडियो बनाएका छन्, भिडियो नबनाएका होइनन्, भिडियो धेरै छन्, अनगिन्ती बनेका छन्, तर त्यसमा त्यही देखाउन खोजिएको छ है। त्यही रक्सीको बोतल अनि त्यो पैसा अनि त्यहाँदेखि भएन त्यो सीसीटीभी फुटेज, त्यो अडियो, यिनीहरूलाई प्रस्तुत गरिएको छ। अनि खुच्चिङ बनाइएको छ क्या, सबैले खुच्चिङ बनाएको छ। किशोर श्रेष्ठ यस्तो मान्छे थियो, यसले यस्तो गर्थ्यो, उस्तो गर्थ्यो, आज यसलाई यस्तो भएछ, पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ, देख्न पाइयो भन्ने तरिकाले अनि लास्टमा गएर त्यो तरिकाको अभिव्यक्ति दिएका छन् धेरैजसो भिडियोहरूमा। वास्तवमा यो काण्ड चाहिँ के हो? यदि किशोर श्रेष्ठले साँच्चीकै सुदन गुरुङलाई फसाउनको लागि र सुदन गुरुङलाई बदनाम गराउनको लागि, नराम्रो लेख्नकै लागि त्यो पैसा लिएका हुन्, त्यो रक्सी लिएका हुन् र त्यही अनुसारको काम गरेका हुन् भने यिनलाई साँच्चीकै कारवाही हुनुपर्छ, एकदमै कडा खालको कारवाही हुनुपर्छ। होइन यो अफवाह मात्रै हो र यसलाई गलत साबित गर्न उनीले सक्छन् र यो पुष्टि हुन्छ भने यो अफवाह फैल्याउनेहरूलाई फेरि त्यस्तै तरिकाको एकदमै कडा खालको कारवाही हुनुपर्छ। यो वास्तविकता के हो? सरकारले यसमा एकदमै गहिरेर अनुसन्धान गरोस् र छिटोभन्दा छिटो निष्कर्ष निकालोस्। हामी पनि हेर्न चाहन्छौँ सत्य के हो र साँचो के हो।